बारेमा यो चाहिँ यस्तो भन्दैछ तपाईँलाई, यो चाहिँ सजिलो होला होइन।
हजुर। ए हजुर हजुर। ए नक्सा रहेछ।
अब यो बाटो भनेको उताबाट आयो होइन, यो पुल भयो।
हजुर हजुर। हजुर।
अब यो भनेको उ त्यहाँ गयो,
ए हजुर, यहाँको
यो भनेको यता गयो।
यताको बाटो। हजुर।
अब यो चाहिँ यहाँबाट घुमेर गएर यसरी अनि माथि आउने, यहाँ यो चाहिँ उयो माथि यसरी घुमेर आएर यसरी माथि।
ए यो यसरी घुमेर जाने माथि। हजुर हजुर। माथि उयो। ए के छ यसको मापदण्ड?
यो चिया खाजा खाने।
हजुर के छ, कति कति के के छ, लम्बाइ कति छ, यसको चौडाइ कति छ, के छ, कसरी के के बनिएको छ?
यसको मापदण्ड
हजुर
चाहिँ यहाँबाट जाँदाखेरि ठ्याक्कै अब यो हाम्रो ठाउँै नभएर हुनुपर्ने जति चाहिँ पुर्याउन सकिएन, त्यसले अलिकति उकालो छ हुनुपर्ने भन्दा।
हजुर। भएन। ए हजुर। हजुर
जस्तो 1 in 12 हुनुपर्ने, तर यहाँ चाहिँ 1 in 9 मात्रै, हाम्रो यो ठाउँै छैन होइन, त्यो छ।
हजुर। 9। ए ठाउँ नभएर। ए ए ए
त्यसले गर्दाखेरि यो हामीले केही गर्न सकिँदैन। अब ठाउँ जस्तो छ त्यहाँनिर चाहिँ हामीले एडजस्ट गरेर बनाउने हो।
ए हजुर।
त्यसले गर्दा एउटा इन्टरनेसनल के अरे स्लोप व्हिल चेयर हिँड्ने भनेको चाहिँ एकदम सुविधासम्म चाहिँ 1 in 12 slope हो।
व्हिलचेयर। ए ए ए ए
भनेको तपाईँको 12 मिटर जान्छ भने 1 मिटर उचाइ, तर यहाँ चाहिँ हामीलाई यो ठाउँै नभएपछि
12 मिटर। हजुर।
उपाय भएन। त्यसले गर्दा हामीले यो भएको ठाउँलाई प्रयोग गर्दा चाहिँ तपाईँको अब 9 मिटर जाँदाखेरि 1 मिटर हाइट हुनुपर्ने त्यो
ए ए ए 1 मिटर हाइट हुने भयो है। अलि यो बाटोको चाहिँ कति छ चौडाइ? यो यसरी यो उताको जुन यो रेलिङ लगाइसकेको छ नि, हजुर, त्यही साइज छ है।
त्यही हो, त्यही साइज हो। त्यही साइज हो यो पुलको यो।
हजुर। ए
तर यहाँ चाहिँ अब यो त्यत्रो ठुलो नमिल्ने हो, ऊ यता पनि ठोकिने उता पनि।
उता पनि। ए
त्यसले गर्दा यहाँ चाहिँ हामीहरूले एउटा व्हिल चेयर र मान्छे यसरी क्रस गर्न मिल्ने गरी भनेको झन्डै
हजुर हजुर।
पुग नपुग 4 फुट।
छ छ छ। ए अहिले यो यहाँ पनि सेम यो निर्माण हुन बाँकी, यहाँ पनि फलैँचाहरू राखिन्छ होला सेम।
यो ऊ त्यही ऊ यस्तै बेन्ची, यो जति पनि छ नि त्यही बेन्चीहरू कन्टिन्यू यहाँबाट माथि टुप्पोसम्म।
हजुर, उताको जस्तो। हजुर। ए कन्टिन्यू। हजुर।
त्यो चाहिँ यहाँ चाहिँ हुँदैन बेन्ची,
ए ए यहाँ चाहिँ हुँदैन, यहाँ सेम यसरी नै बेन्ची हुँदैन, यो रेलिङ यसरी नै घुम्छ यस्तो।
रेलिङ चाहिँ यहाँबाट घुम्दै जान्छ।
ए ए ए भनेपछि पर्यटकहरू चाहिँ माथिबाट पनि व्हिलचेयर लिएर यहाँनिर वरिपरि घुम्न सक्ने अवस्था हुन्छ।
माथिबाट पनि यताबाट नि माथि जान। जस्तो हामीले अब के हो भने एकदमै विशेष गरेर हाम्रो प्रायोरिटी भनेको चाहिँ वृद्धहरूको लागि हो होइन।
हजुर हजुर हजुर।
नामै अब ज्येष्ठ नागरिक पार्क भनेपछि वृद्धहरूको लाई कसरी सुविधा पुर्याउन सकिन्छ त्यसलाई चाहिँ हामीहरूले म्याक्सिमम् फोकसिङ गरेर यहाँको संरचनाहरू निर्माण गरिएको छ।
ज्येष्ठ नागरिक। हजुर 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 हजुर
हुनेसम्म हामीहरूले प्रयास गरेका छौँ उहाँहरूलाई सुविधा कसरी हुन्छ हिँड्न डुल्न, त्यसको लागि।
हजुर हजुर
त्यही भएर तपाईँको यो दुईतिर रेलिङ पनि उहाँहरू अब रेलिङ समाउँदै अल the way through होइन, वरिपरि उहाँहरूले यतापट्टि पक्रे पनि उता पक्रे पनि रेलिङ समाउँदै हिँड्नलाई उहाँहरूले सहारा, अब लौरो एकातिर हुन्छ एकातिर रेलिङ समाएर हिँड्छ, अशक्तहरू त्यसको लागि छ।
हजुर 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 हजुर। सजिलो सहज। हजुर। समाएर सजिलो हुन्छ। हजुर। ए हजुर।
त्यस
ए ए अहिले यो जुन मेडिकल हट छ, यो यसमा चाहिँ यो कसरी सञ्चालन गर्ने भन्ने के जानकारी छ यहाँलाई?
मेडिकल त अब यसको कुनै के भन्ने कुरा यो एउटा अब सुरुको के भनाइ छ भने एकजना मेडिकल एसिस्टेन्ट ल्याउने, हल्का फुल्का अब सानोतिनो समस्याहरूलाई यहाँ आएर चेकअप गर्ने, अब बुढेसकालमा त्यही प्रेसरहरू त हुन्छ होइन, अनि हो त्यही कुराहरू हल्का।
हजुर। हजुर।
अब यहाँ डक्टरकै सुविधा त हुँदैन,
हुँदैन। फर्स्ट एडको लागि भनौँ, प्राथमिक स्वास्थ्यको लागि।
फर्स्ट त्यस्तै त्यस्तै हो।
हजुर।
अब रेगुलर रोगीहरूको लागि पनि यसो उनीहरूको चेकअपहरू प्रेसरहरू के कसो छ, अनि फिजिकल्ली पनि यसो हात खुट्टा चलाउने त्यो कुराहरू त्यतिसम्म एकदम बेसिक मेडिकल ट्रिटमेन्ट
हजुर। हजुर हजुर। चाहिँ ल्याउने। हजुर।
त्यति मात्रै हो।
अहिले यो जुन साइटको कामहरू चाहिँ अब कहिलेसम्म सक्ने भन्ने योजना छ कि के छ?
यो
थपिएको थपेकै पो रहेछ त होइन?
साइटको काम यो
यति नै सकिन्छ उति नै सकिन्छ भने।
यो यसो छ हौ, किनभने यो पहिला नै सरकारी बजेट जस्तो यति लाख यहाँ चाहिँ पारित भयो, यति करोड पारित भयो, त्यो अनुसारको बनाउने भन्ने यसको प्लान थिएन नि त।
हजुर। थिएन।
अब जनसहभागिता कति जुट्छ त्यो अनुसार बनाउँदै जाने भन्ने हुनाले यसको समयको निर्धारित समय हुँदैन।
भएन। ठाउँले पुगुन्जेल र संरचनाहरू निर्माण हुने ठाउँ हुन्जेलसम्म र दाताहरू आउन्जेलसम्म चाहिँ थपेको थपेकै हुन्छ यस्तै।
भइन्जेल र अब दाताहरू आइन्जेलसम्म त्यही हो, यसको समय अन्तिम त्यही हो।
ए ए ए अन्तिम त्यही हो।
ठाउँ सकिनु पऱ्यो कि दाता सकिनु पऱ्यो,
हजुर, के छ यो हस्तान्तरण अथवा यो उद्घाटन गर्ने भन्ने कुनै समय छ कि तोकिएको छ कि छैन कि?
छैन। त्यही त बन्ने समय निर्धारित छैन, कहिले बन्छ
छैन भनेपछि उद्घाटन गर्ने अथवा हस्तान्तरण गर्ने कुरा पनि मिति पनि बनिसकेपछि।
चाहिँ बनिसकेपछि अब।
ए ल, हस्, धन्यवाद जानकारीको लागि। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो साइट प्रोजेक्टको साइट म्यानेजर दिपेन्द्र राई। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ र अहिले जसरी यो निर्माण हुँदै गरेको छ, कुनै पनि सरकारी बजेट प्रयोग भएको छैन। आर्थिक दाताहरूको आर्थिक दान, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण हुँदै गरेको छ। त्यस कारणले यसको पूर्व घोषित मिति छैन। यो दिन हामीले उद्घाटन गर्छौँ, यो दिन सक्छ प्रोजेक्ट भन्ने उहाँले कुनै पनि मितिहरू निर्धारण गरिएको छैन। त्यस कारणले पनि यो कहिले बनिसक्छ, कहिले हस्तान्तरण हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। अझै पनि यो ठाउँमा यो अहिले जुन यो बाटो छ, यो बाटोलाई मोटरेबल बाटो बनाउने तलैसम्म र यहाँ तलनिर अत्याधुनिक टोयलेट बाथरुम चाहिँ बनाउने भन्ने योजना रहेको छ। त्यो योजना अझै पनि बाँकी नै रहेको छ। आज काम कस्तो भइरहेछ, के के भइरहेछ पनि जानकारी उहाँले गराइसक्नु भएको छ। र यसरी नै विविध जानकारीहरू लिनका लागि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ, यहाँले राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा म यता देखाउन चाहन्छु। अहिले यो बाटो चाहिँ ठ्याक्कै पुरा गरिएको छ। यहाँ तलदेखिको यो बाटो चाहिँ कहाँबाट सुरु हुन्छ भने यहाँनिर अन्त्य हुन्छ। यो सुरुवात बाटो चाहिँ यहाँबाट हुने गर्दछ। यो बाटो चाहिँ ठ्याक्कै यो वरिपरि निकै तलसम्म घुमेर यहीँ आइपुग्ने गर्दछ। र यो बाटोको विशेषता के छ भने अहिले जुन यो वरिपरि यसलाई चाहिँ यो सुरक्षाको हिसाबले एकदम मजबुत बनाइएको छ भने यो बाटो दुईटा व्हिलचेयरलाई एक आपसमा आवत जावत गर्नका लागि सहज हुने तरिकाले बनाइएको छ, यो निर्माण गरिएको छ। अहिले फलैँचाहरू ठ्याक्कै यो यहाँको एउटा फलैँचा, त्यसै गरी यहाँको फलैँचा प्रत्येक 5-5 मिटरको दूरीमा राखिएको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भएकोले विशेष गरी ज्येष्ठ नागरिकहरू अलिक शारीरिक रूपले अशक्त हुनुहुन्छ भने उहाँहरूको लागि यो सहज होस् भन्नका लागि यो यसरी राखिएको छ। भने अहिले भर्खर केही दिन अगाडि मात्र यहाँनिर माछाहरू राखिएको थियो, माछाहरू हालिएको थियो र अहिले यो माछाहरू के कस्तो अवस्थामा छ त्यो बारे जानकारी गराउँदैछु। ल, माछाहरू यहाँ रहेछ, रातो गोल्डन खालको गोल्डन माछाहरू चाहिँ यहाँ राखेको छ। ल, यो पोखरीमा चाहिँ माछा छैन, अस्ति लगाइएको थियो तर यहाँ एउटै छैन। अहिले यहाँ थुप्रो छ यो हिसाबले चाहिँ यहाँको माछा यहाँ झऱ्यो कि भन्ने अनुमान लाउन सकिन्छ। यो यहाँनिरको पोखरी छ, यो अर्को पोखरीमा चाहिँ छ, मजाले घुमिरहेको छन्। यो पोखरी जम्मा 7वटा रहेको छ, त्यस कारणले सप्त पोखरी भनेर नामाकरण गरिएको छ। यहाँ पनि छ माछा। सुरुको पोखरीमा चाहिँ माछा छैन, कता गयो माछा? अनि यहाँ पनि छ माछा, यहाँ पनि छ, यो पोखरीमा पनि छ। त्यस्तै गरी यता पनि छ। ल, यता पनि रहेछ माछाहरू। यहाँ पनि छन् माछा, यहाँ पनि छ माछा। यो हालिएको सबै पोखरीमा माछा छ, तर सुरुको पोखरीमा चाहिँ माछाहरू छैनन्, कता गयो?
दर्शकवृन्द, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। सुन्दर बनेको छ, अत्यन्तै सुन्दर बनेको छ, मनमोहक बनेको छ। अझै पनि निर्माण हुने क्रम जारी नै रहेको छ। अब केही समयपछि यो पनि निर्माण सम्पन्न हुने तर्खरमा रहेको छ। यो परम्परागत शैलीमा निर्माण गरिएका र आधुनिक शैलीमा निर्माण भएका यहाँका संरचनाहरू हेर्दाखेरि साँच्चीकै एकदमै मनमोहक छ। यहाँको प्राकृतिक वातावरणलाई नबिगारिकन जस्ताको तस्तै राखेर यो संरचनाहरू चाहिँ निर्माण गरिएको छ। ल, यो बाटो सुन्दर बनेको छ। यो प्रत्येक यो 5 मिटरको दूरीमा यसरी यो बस्ने ठाउँ राखिएको छ। अत्यन्तै सुन्दर छ।
बाँदर मार्नु हुँदैन भनेर उहाँले अब्जेक्सन गर्नुभयो।
यो बाटो ठ्याक्कै, यो ठ्याक्कै बाटो चाहिँ एक आपसमा व्हिलचेयरलाई आवत जावत गर्नका लागि बनाइएको छ। किनभने यहाँ घुम्न आउने पर्यटकहरू उमेरको हिसाबले, ज्येष्ठ नागरिक भएको हिसाबले केही अशक्त व्यक्तिहरू आउन सक्छन्। त्यस कारणले पनि यहाँनिर व्हिलचेयरमा डुल्नको लागि सजिलो होस् भन्नका लागि यसरी यो यहाँ एउटा, त्यसरी यहाँनिर अर्को यहाँ 5 मिटरको दूरीमा यसरी फलाइचाहरू राखिएको छ। यसरी ज्येष्ठ नागरिकहरू चाहिँ घुम्न आउनुभएको छ। यहाँ परम्परागत शैलीमा निर्माण गरिएको यो मौलिक, विशेष गरी लिम्बू समुदायहरूलाई झल्काउने यो दुईटा घर रहेको छ सिलाम साकमा। त्यसै गरी यहाँनिर चिन्डो राखिएको छ। ऐतिहासिक रूपमा किराँत राईहरूको आस्थाको सांस्कृतिक पहिचान चिन्डो राखिएको छ। कति आनन्दको छ यहाँनिर खोला, हेर्नुहोस् त, मजाले बगिरहेको छ। कञ्चन खोला माथिबाट मजाले पानी बगिरहेको छ। यहाँको संरचनाहरू अत्यन्तै सुन्दर छन्। अझै पनि यहाँनिर निर्माण हुने क्रम जारी रहेको छ। यहाँ रङ लगाइँदैछ निर्माण भइसकेका संरचनाहरू। त्यस्तै गरी अन्य निर्माण हुन बाँकी संरचनाहरू अझै पनि बाँकी नै रहेको छ। ल, यता पारिपट्टि क्यान्टिनहरू रहेको छ, जो चाहिँ आम सर्वसाधारण जनताहरूको लागि, यहाँ घुम्न आउने पर्यटकहरूको लागि यो निर्माण गरिएको हामी यहाँनिर देख्न सक्छौँ। यो अहिले काम निरन्तर भइरहेको छ। यहाँनिर हाम्रो साइट म्यानेजर दिपेन्द्र राई पनि हुनुहुन्छ। उहाँले आफ्नो नियमित कामहरू गरिरहनु भएको छ। यहाँ संरचनाहरू के कस्तो निर्माण भइरहेको छ, हाम्रो साइट म्यानेजर दिपेन्द्र राई हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। ल, सुता हानिएको छ।
यहाँ बाङ्गो भएछ कि यो काटेको नि घरमा बनाउने हो।
ल, यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।